डियर स्टुडेन्ट, यसलाई लोएस्ट टर्ममा चाहिँ चेन्ज गर्नुपर्ने छ। यसको लागि हामी के गर्नुपर्छ हेरौँ त। पहिला हामी क्वेसन सारिहालौँ। A square minus 4 by a square plus 6a plus 8। यसको हामीले फ्याक्टर गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिला फ्याक्टर गरौँ। ए स्क्वायर माइनस टूको स्क्वायर गर्ने, a square minus b square जस्तो गर्ने। यसलाई फेरि थ्री टर्म्सलाई फोर टर्म्समा ल्याउने, जस्तो ए स्क्वायर प्लस यसको फ्याक्टर हुने भयो सिक्स ए प्लस एट छ, यहाँनिर मल्टिप्लाई गर्दा एट ल्याउनु पऱ्यो, एडिसन गर्दा सिक्स भनेको फोर प्लस टू हुन्छ है, ए प्लस एट। त्यसपछि माथिको लेख्न पायौँ हामी a plus two a minus two, तल के हुने भयो त? ए हुने भयो। अब ओ सरी, ए स्क्वायर प्लस गर्दा मैले यसलाई four a plus two a है प्लस एट। अब दुईवटा दुईवटाबाट कमन लिने हो, तलको ए प्लस टू, माथिको जे छ त्यही ए माइनस टू। तल हेरौँ, ए कमन आउँछ यो दुईवटाबाट है, ए प्लस फोर बच्छ, फेरि यो दुईवटाबाट टू कमन आउँछ, प्लस टू कमन आयो भने ए प्लस फोर हुन्छ है। माथि a plus two a minus two छँदैछ, तल के हुने भयो त? ए प्लस फोर भन्ने आएर ए प्लस टू हुने भयो। अब यो ए प्लस टू र यो ए प्लस टू के हुने भयो त? क्यान्सल हुने भयो भने a minus two by a plus four, ए नै यसको लोएस्ट टर्म है, ए नै फाइनल एन्सर हो।